दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई। म अहिले युलेन्स स्कुल ललितपुरमा आइसकेको छु। आर्जु राणाको यो युलेन्स स्कुल जो जलेर ध्वस्त भएका छन्, हेर्न सक्नुहुन्छ। यहाँ भित्रको अवस्था भित्रको देखाउन गइरहेको छु। यो मेन गेटमै गाडीहरू जलेर ध्वस्त भएका छन् भने यहाँको अवस्था हेर्न सक्नुहुन्छ, युलेन्स स्कुलको अवस्था। हामीले अघि तपाईँहरूलाई लाइभ मार्फत पनि देखाएका थियौँ र लाइभ गर्न नमिल्ने अवस्थामा हामीले भिडियो बनाएका छौँ। हेर्न सक्नुहुन्छ, तहस नहस भएको छ। आर्जु राणाको यो स्कुल हेर्न सक्नुहुन्छ। पार्किङमा धेरै गाडीहरू जलेका छन्, तहस नहस भएका छन्। युलेन्स स्कुलको यो ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँको जलेर ध्वस्त भएका छन्। हेर्न सक्नुहुन्छ। जनतामाथि गरेको यो अत्याचारको कारणले आज यो अवस्था आएको छ। हेर्न सक्नुहुन्छ पार्किङको अवस्था, सिसाहरू पुरै फुटेका छन्, पार्किङमा पुरै गाडीहरू जलेका छन्। हेर्न सक्नुहुन्छ गाडीहरू ध्वस्त छन्। र हिजो आर्जु राणाले जनताको भाटे कारबाही भेटेपछि उहाँको अवस्था अहिले दर्दनाक रहेको छ भनेर सुन्नमा आएको छ। बाँच्नु मर्नुभन्दा बाँच्नुको बढी पीडा छटपटी भइरहेको छ उहाँलाई अहिले। र त्यही भिडियो हेर्दै नेपाली जनताहरूले आज धेरै ठाउँमा त्यही नेताहरू कुटेको भिडियो हेर्दै आफ्नो खुसी व्यक्त गरेका छन्। र युलेन्स स्कुलको यो अवस्था हेर्न सक्नुहुन्छ र अवस्था देखाइरहेको छु।